आदरणीय दर्शकहरू, आज हामी फेरि गोर्खा मिडियामा आएका छौँ र गोर्खा मिडियामा आज हामीसँग हुनुहुन्छ। आज हाम्रो एउटा सौभाग्य भन्नुपर्छ, नेपालबाट अहिले करिब 4 महिना भइसकेको अवस्था छ। उहाँ बेलायत भ्रमणमा हुनुहुन्छ र बेलायत भ्रमणको क्रममा आज उहाँ यो अल्डरसट स्थित बुद्धिस्ट कम्युनिटी सेन्टरले यो बनाएको, निर्माण गरेको यो बौद्ध गुम्बामा उहाँ आइसक्नु भएको छ र उहाँले बौद्ध गुम्बाको भ्रमण पनि गरिसकेको अवस्था छ। आज उहाँसँग छोटो उहाँको यो अब चाहिँ बेलायत भ्रमणको बारेमा पनि हामी अलिकति कुराकानी गर्नेछौँ र उहाँको म अलिकति छोटो सुरुमा भन्न चाहन्छु। उहाँ ज्योतिष पण्डित विहङ्गम राज तिमल्सिना हुनुहुन्छ। उहाँ 10 महाविद्या आध्यात्मिक केन्द्रका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। ज्योतिष पण्डितज्यू, यहाँलाई चाहिँ हाम्रो यो गोर्खा मिडियामा स्वागत गर्न चाहन्छु। यहाँको अब नेपालबाट यहाँ आउनु भएको छ, मैले अघि नै भने होइन, बेलायत भ्रमणको अब यो चाहिँ नि उद्देश्य भनौँ न, अब सबैको उद्देश्य हुन्छ, यो कुन उद्देश्यले बेलायत भ्रमण गर्दै हुनुहुन्छ होइन, कति बस्नुहुन्छ, कहिले आउनुभयो, अलिक छोटो सुरुमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि तपाईँले। म आएको 4 महिना भयो। मेरो नाम ज्योतिष पण्डित विहङ्गम राज तिमल्सिना हो। म 10 महाविद्या आध्यात्मिक केन्द्रको केन्द्रीय अध्यक्ष पनि हुँ र म पूर्व नेपाली सेनाको, नेपाल आर्मीको, म त्यहाँ सेवामूलक करिब 18 वर्ष मैले सेवा पनि गरेको हुँ। र मैले यहाँ बेलायतमा आउनुभएको मेरो पूर्वीय दर्शन, धर्म संस्कृतिको एउटा बीजारोपण गर्ने, हामी सबै बन्धु बान्धव एकता हुन्, जुनसुकै जात जातित्व एकताको सन्देश मैले दिलाउनको लागि र कोही डक्टरबाट नभएका पीडामा कष्टमा परेका थुप्रै यहीँकै व्यक्ति विशेषलाई पनि मैले ट्रिटमेन्ट गरेँ। वेदको मन्त्रद्वारा, हिलिङ पावरबाट मेन्टली डिप्रेसन भएका, नबोल्ने मान्छेहरू, पीडामा कष्टमा परेका यस्ता व्यक्ति विशेषलाई मैले विशेष अद्भुत तरिकाले उपचार गरेँ र मैले उहाँहरूको भविष्यवाणी मैले फेसबाट हेर्छु। म फेस रिडर पनि हो। तपाईँले मलाई 1 मिनट हेर्दा हेर्दै कतिचोटि आँखाको पलक झिम्काउनु भयो, तपाईँको भोइस टोन कस्तो छ, तपाईँको निधार फरहेड अक्षान्तर देशान्तर कस्तो छ, त्यो अनुसार मैले भविष्यवाणी पनि गर्छु।
भनेपछि अब यो तपाईँ अहिले भ्रमणकै क्रममा हुनुहुन्छ, अब कति बसाइ कति छ तपाईँको बेलायतमा?
अब म 20 दिन 25 दिन जस्तो, 25 दिन जस्तो बस्छु, त्यसपछि म जाने तयारीमा छु।
यो बेलायत अब यो 4 महिनाको जुन बसाइको अवधिमा यहाँ कहाँ कहाँ पुग्नुभयो, नेपाली कला जति छ, भाषा छ, संस्कार छ, संस्कृति छ, यसलाई कसरी तपाईँले कतिको नजिकबाट निहाल्न पाउनुभयो र कस्तो पाउनुभयो?
म धन्यवाद तपाईँले। म अहिलेसम्म हिँडेको ठाउँ भनेको सम्भवतः 22 ठाउँमा, 22 ठाउँमा म नेपालीसँग बस्ने, 22 ठाउँमा आएको 4 महिनामा 22 ठाउँमा बस्ने म चाहिँ सौभाग्य पाएँ। र उहाँहरूले जहाँ बसे पनि आफ्नो नेपालीपन, नेपाली रीति, नेपाली रिवाज, आफ्नो संस्कार पद्धतिहरू कहीँ छोड्नु भएको रहेछ। छोड्नु भएको मान्छेलाई मैले सबै कुरो बुझाउँदाखेरि उहाँहरूलाई अहिले मैले घाँटी पनि बसिरहेको छ, सबैलाई धर्म सन्देशहरू, ज्ञान सन्देशहरू मैले बाँड्दा बाँड्दै म अहिले घाँटी बसेको अवस्था पनि छ। कति ठाउँ मैले बुझाएँ भने कति ठाउँ राम्रो संस्कार पद्धति छोड्नु भएको रहेछ, आफ्नै संस्कारमा रम्नु भएको रहेछ। र मलाई एकदम, र कतिपयलाई मैले धर्म, नीति, नियम, संस्कार पद्धति अनुसार हाम्रो पूर्वीय दर्शन, हाम्रो वेद वेदाङ्गहरू, बुद्ध भगवान्ले के भन्नुभयो, ब्रह्मा विष्णु महेश्वरको के हो, उहाँको तात्पर्य कसरी प्राकट्य भयो, हामी कसरी अगाडि बढ्ने, लोकप्रियता कसरी हासिल गर्ने, यस्तो बारेमा मैले धेरै व्यक्ति विशेषलाई मैले कुरा बुझाउने एउटा विशेष एउटा पूर्ण अवसर पनि मैले पाएको छु र मैले बुझाएको पनि छु। म यसमा सेटिस्फिकेसन छु।
अब केही कुराहरू छ भने हाम्रो चाहिँ गोर्खा मिडियाका डाइरेक्टर हुनुहुन्छ, यहाँ मिलन तमु हुनुहुन्छ, उहाँले अहिले भिडियोग्राफी पनि गर्दै हुनुहुन्छ। केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
धन्यवाद पूर्णजी। अहिले हामी गुम्बाको प्राङ्गणमा आएको छौँ। गुम्बा जुन चाहिँ यो बिसिसी गुम्बामा, यो बिसिसी गुम्बामा आएर हजुरलाई कस्तो अनुभव भयो त? यसको अनुभव पनि बताइदिनुहोस् न, कस्तो?
धन्यवाद, धन्यवाद यहाँलाई। विशेष यो गुम्बामा मलाई के लाग्यो भन्नु होला भने नेपालको झन्डा फरफराइरहेको अवस्था, कलात्मक, सृजनात्मक र विशेष आकृति हाम्रै स्वयम्भूमा भएको प्रवृत्तिहरू, स्वयम्भूमा गुम्बाहरूमा हुनुपर्ने जुन चिज मैले यहाँ भेटाएँ। यसमा मलाई एउटा, म पनि एउटा नेपालीपन, नेपाली भाषा शैली, रीतिरिवाज भएको एउटा जमघट भएको ठाउँमा म आएको आभास मैले लिएको छु। म यसमा प्रसन्नता छु, खुसियाली छाएको छ र मलाई यसमा सन्तुष्टि पनि मिलेको छ र आनन्द पनि लागेको छ। अहिले आउँदाखेरि यो भिन्दै एक्स्ट्रा अर्डिनरी पावर भनौँ कि के भनौँ, एउटा डिभाइन पावर भएको ठाउँ मलाई लाग्यो। यो गुम्बामा यो कलात्मक शैली, यहाँको कस्टम, रीतिरिवाजहरू मलाई खुब मन पर्यो।
हजुर, अहिले हामी यो नेपालीको घनबस्ती भन्दामा केही फरक नहोला, यो अल्डरसोट सहरमा छौँ हामी। यो अल्डरसोट सहरमा तपाईँ कहिले आउनुभएको? अनि यहाँ दुईवटा मन्दिर छ, जुन चाहिँ गुम्बा र शिव मन्दिर छ। शिव मन्दिर जानुभयो तपाईँ?
शिव मन्दिर गएँ। शिव मन्दिरमा नि मैले विशेषतः प्रवचन गरेँ। शिव मन्दिरले मलाई सम्भवतः सोमबार ठुलो सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ उहाँहरूले। त्यसमा वाचस्पति रेग्मी हुनुहुँदैछ, अनि के गुरुङ भन्ने हुनुहुन्छ त्यहाँ पहिलाको अध्यक्ष रोहित गुरुङ हो, रोहित गुरुङ हो, संरक्षक।
रोहित गुरुङ। अध्यक्ष होइन, उहाँ चाहिँ संरक्षक हुनुहुन्छ।
भर्खरै भर्खरै रोहित गुरुङसँग म गफ गरेर आएको हुँ। अहिले 1 घन्टा भयो होला उहाँसँग गफ गरेको। गुरुलाई हामीले यस मन्दिरको तर्फबाट ठुलो सम्मान गर्छौँ। हजुर एउटा देशमा सबैलाई एउटा बाटो देखाउने गुरु, म हजुरको कार्यक्रम हेरिराख्छु भन्नुभयो रोहित गुरुङले। र म अब चाहिँ अनि यो गुम्बामा त म सम्भवतः पहिलोचोटि आएको हुँ। म त्यो मन्दिरमा 3 चोटि भयो अहिलेसम्म गइसकेको। एकचोटि प्रवचन पनि मैले गरिसकेँ त्यो मन्दिरमा। ठुलो नेपालीपनहरू त्यहाँ आउनुभएको थियो। मैले कथा प्रवचन पनि गरिसकेको अवस्था हो। त्यस मन्दिरको अध्यक्ष वाचस्पति रेग्मी अनि रोहित गुरुङ भएको कुरा मैले यहाँलाई अवगत गराएँ।
रोहित गुरुङ चाहिँ उहाँ अहिले चाहिँ उहाँ के अरे प्रमुख के अरे संस्थापक, एकदम हजुर संरक्षक हुनुहुन्छ उहाँ।
साह्रै राम्रो हुनुहुँदो रहेछ रोहित गुरुङले, मसँग धेरै कुरा गर्नुभयो। असाध्यै राम्रोपन, संरक्षक पनि हुनुहुँदो रहेछ। उहाँको आत्मा यति गङ्गा जल जस्तो लाग्यो मलाई रोहित गुरुङले।
भनेपछि यही सोमबार तपाईँलाई त्यहाँ के अरे सम्मान गरिदिएको छ होइन?
फेरि हजुर सम्मान गर्ने कार्यक्रम। हजुर हजुर,
गर्दाखेरि यो गुम्बा र जुन मन्दिर जुन चाहिँ शिव मन्दिर त्यहाँ छ, गर्दाखेरि नेपालीहरूले यहाँ एउटा विदेशमा पनि यस्तो आफ्नो संस्कृति धर्म होइन कलालाई चाहिँ संरक्षण गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ मलाई, किन नहुने। म चाहिँ त गुम्बालाई र उहाँको मन्दिरलाई म एउटै किसिमले म सम्मान गर्छु। नङ र मासु हो। हामी बुद्ध भगवान्लाई नि हामी 10 अवतारमध्ये मानिन्छ। त्यसकारण स्वयं शिवजीको मन्दिर, भगवान् बुद्धले नै शिवजीको पूजा गर्नुहुन्थ्यो भनेदेखि एक आपसमा यी दुईटा नङ र मासुको सम्बन्ध हो। यहाँ आज अल्डरसटमा नेपालीहरूको एउटा लगभग राजधानी जस्तै, राजधानी नै भनौँ यो अल्डरसटमा कुनै पनि व्यक्ति विशेष हजुरले आज प्रश्न यति पवित्र प्रश्न गर्नुभएको छ, यो आफैमा सराहनीय छ। कोही व्यक्ति विशेषहरू पीडामा पर्नुभएका, धर्मशास्त्रमा बेरुचि राख्नुभएको छ भने हाम्रो एउटा संस्था छ, तपाईँकै मार्फत, तपाईँको मिडिया के अरे गोर्खा मिडिया, गोर्खा मिडिया मार्फत यो चिनाउन चाहन्छु कि कोही पीडामा पर्नुभएको छ भने सिधै हामीसँग पनि कष्टमा पीडामा पर्नुभएको छ सम्पर्क राख्नुहुन्छ।
गोर्खा मिडिया।
एस्ट्रोलोजिस्ट विहङ्गम राज भन्ने हुन्छ, फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्ना मनका कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद गुरुजी। जस अहिले तपाईँले यत्रो एकदमै तपाईँको चाहिँ बिजी एकदमै यस्तो बेलामा पनि तपाईँले मलाई समय दिनुभयो जुन गोर्खा मिडियालाई। यदि मैले सोध्न भुलेको अनि तपाईँले भन्न चाहेको कुरा केही छ भने अन्तमा, अहिले हामी अन्तमा आइपुगेछौँ, केही भनिदिनुहोस् न, केही छ भने।
ल, विश्व ब्रह्माण्डमा रहनुभएका कुनै पनि नेपाली छरलिएका धर्मशास्त्र छँदै छैन, विश्वासै नगर्ने, अशान्ति अस्थिरतामा रुमलिनुभएका, पीडा कष्टमा पर्नुभएका, डाक्टरी औषधिबाट रोगव्याध सन्चो नभएर मूर्छा पर्नुभएको यदि कुनै व्यक्ति विशेष हुनुहुन्छ भने म विहङ्गम राज तिमल्सिनालाई सम्झनुभयो भने र मेरो नम्बर पनि यहाँले राखिदिनु होला र कुनै पनि नेपालीलाई उद्धार हुनेछ। एस्ट्रोलोजिस्ट विहङ्गम राज, एस्ट्रोलोजिस्ट विहङ्गम भएर आउनुहोस् फेसबुकमा, मेसेन्जर मार्फत मलाई सोध्न सक्नुहुन्छ। हाम्रो उहाँले पनि नम्बर राखिदिनुहुन्छ स्क्रिनमा र तपाईँहरूलाई कल्याणदायक मार्ग हुनेछ र तपाईँहरूलाई सिधै पीडामा कष्टमा हुनुहुन्छ भने म ग्यारेन्टीका साथ तपाईँहरूको जीवन परिवर्तन अमृतमय बनाउनेछु। यो तपाईँहरूलाई सुवर्णमय अवसर मैले दिलाएको छु। धन्यवाद, शुभ मङ्गलम।
अनि गोर्खा मिडिया मार्फत अझै केही?
अनि गोर्खा मिडिया मार्फत जो व्यक्ति विशेषले यस कार्यक्रम हेर्नुभएको छ, यस कार्यक्रममा रुचि राख्नुभएको छ, अझ गोर्खा मिडियाको टिमलाई समेत म धन्यवाद, विशेषतः आशीर्वाद दिन चाहन्छु। ओम स्वस्ति तुते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ती धनधान्य समृद्धिरस्तु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि मङ्गलम लक्ष्मण भ्राता मङ्गलम जानकी वर मङ्गलम सुन्दर रामो मङ्गलम हनुमत्प्रिय मङ्गलम परमानन्दो मङ्गलम परमेश्वर मङ्गलम श्री पद्मनाभो मङ्गलम पद्मलोचन। ओम शुभ मङ्गलम शुभ मङ्गलम शुभ मङ्गलम। ओम शान्ति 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 सर्वविजय सर्वविजय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय चामुण्डाय विच्चे। ओम ग्लौ हुं क्लीं जुं सह ज्वलय ज्वलय प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ज्वल हं सं लं शं फट् स्वाहा। नमस्ते रुद्ररूपिणे नमस्ते रुद्ररूपिणे मधुमर्दिनी नमः कैटभारे नमस्ते महिषार्दिनी नमस्ते शुम्भहन्द्रै च निशुम्भ सुरघातिनी जगदत्तमी महादेवी जपम सिद्धम गुरु। ओम शान्ति।
धन्यवाद गुरु। ओके।
शुभ मङ्गलम। धन्यवाद यहाँलाई पनि। ऐश्वर्य आदि होस्। तपाईँहरूको गोर्खा मिडिया, यो एउटा अनलाइन टेलिभिजन अथवा पत्रिका जेसुकै भने अब ऐश्वर्य आदि प्राप्ति होस् नेपाली जनताको र नेपाल यहाँ बसेर पनि नेपालको हकहितको लागि जुन काम गर्नुभएको छ तपाईँले, यो सराहनीय काम देखेको छु। मैले यसो बुझेअनुसार तपाईँको अहिले मैले चेहरा पनि हेरेँ, यो आफैलाई मलाई खुसी लाग्यो। र कुनै पनि नेपालीहरूले मलाई भेट्न चाहनु भने यहाँ नम्बर पनि राखिदिनु होला बाबु। र तपाईँको दीर्घायुको लागि कामना गर्दै म अहिले बिदा हुन्छु। राधे राधे, हरे कृष्ण, बुद्धम शरणम गच्छामि।
धन्यवाद। Thank you.